र सम्पूर्ण आयोजक टिमलाई हाम्रो उद्योग वाणिज्य सङ्घ अध्यक्ष प्रदीप भाइ लगायत सम्पूर्ण पदाधिकारीहरूमा हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने यति धेरै माया दर्शक श्रोताको पाउँछु कि कोहलपुरमा मलाई मात्रै थाहा छ अनि तपाईँहरूलाई थाहा छ, हो कि होइन? जति पनि कोहलपुर महोत्सवमा आउनुहुन्छ सबैजना तपाईँहरूकै माया आशीर्वादको कारण छु। एकदमै हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु। यहाँ चाहिँ संयोजक हाम्रो चण्डीदाई लगायत सम्पूर्ण समितिमा खटिनुहुने भाइ बहिनीहरू सबैमा पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ मैले स्टेजमा मेरो सासु आमा पनि आउनु भएको छ, कर्म दिने आमा। मैले आमालाई पनि एकदम शिर निहुराएर आशीर्वाद मागेँ। र यहाँ सबैजना आफन्तहरू पनि आउनु भएको छ, सबैमा नाता अनुसारको ढोक पनि गर्न चाहे। र म धेरै बोल्दिनँ। हाम्रो यहाँ जति पनि आजको कलाकार हुनुहुन्छ, टेक भाइ, पुष्कल भाइ, सरिता बहिनी, हाम्रो सबै भाइ बहिनीहरूलाई पनि एकदमै सम्झिँदै अब पनि गीत गाउनुपर्छ। म यहाँहरूको माझमा कुन गीत गाउँ भन्नुहोस् त? ट्र्याक छ है, हुन्छ, त्यही एक नम्बरकै बजाइदिनु ल। ल सबैजना हात माथि है। यस पछाडिको के छ ट्र्याक बजाउनु, म त्यही अनुसारले गाउँछु, हुन्छ? अब बल्ल जाडो हट्दैछ कोहलपुरमा, यतातिर धुलो उडिसकेको छ, यता बाँकी छ, अलिअलि आइछ यतातिर। जति हेऱ्यो उति राम्रा कोहलपुर मेलामा आएका केटा, जति हेऱ्यो उति राम्रा कोहलपुर मेलामा आएका केटा, माया लाउने मन भए यसो आए हुन्छ यता। केटी पनि उस्तै राम्रा गोरी अनि काली, त्योभन्दा नेक्स्ट। केटी पनि उस्तै राम्रा गोरी अनि काली, माया लाउने मन भए पुष्कल शर्मा छन् खाली। ल त्योभन्दा नेक्स्ट अर्को बजाइदिनु। तपाईँहरूको कानसम्म पुर्याइदिनु हुने हाम्रो प्राविधिकलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि यो कोहलपुर उद्योग वाणिज्य सङ्घ अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूमा हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँहरूसँग फेरि यो वर्ष पनि यसरी भेट हुने अवसर जुर्यो। मेरो हिरो भाइ आइसक्नु भएको छ, हात दिनु भएको छ। मैले धेरै गीत गाउँछु भनेको थिएँ तर समय कम भयो, त्यही भएर माफी पनि चाहन्छु, किनभने।